यो एकदम पाइथनको एकदम इम्पोर्टेन्ट कन्सेप्ट मध्येमा एउटा यो है। अनि अब अर्को भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो। त्यही भएर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचर पनि के हो? इम्पोर्टेन्ट हो। अब अर्को आयो कि नयाँ हो कि के हो कि? ल, ठिकै छ, यहाँ आउँदै गर्छ।
आयो आयो, हाँस्यो होला एकछिन।
फाइन। ल, अब यता हेर है त। सुरुमा हामीले डेटा स्ट्रक्चरको कुरामा पाइथनमा लिस्ट हुन्छ, सेट हुन्छ, टपल हुन्छ अनि डिक्सनरी हुन्छ भन्ने कुरा गरेका थियौँ। कसो कसो?
त्यसको हजुरबाको पकाइदिन्छ।
मजा आयो।
खुसी भइरहेको, मजा आइरहेको।
अब महेश बस्नेत उसमा उत्रिने रे त आन्दोलनमा।
त्यसलाई
के रहेछ अपडेट हेरौँ न त।
हेरिदिउँ न त सर।
भयो, सडक, सदन र अदालतबाट तीनवटै मोर्चामा उत्रिन्छौँ रे।
बाँस।
ट्याक्सेस।
ए, ऊ पक्रिने बित्तिकै हस्पिटल गइसकेछ है।
रेडी एरियाको 27 नम्बर बेडमा।
हेर नि, पक्रिने, पक्राउ पर्ने बित्तिकै
हेर, हार्ट एट्याक आएछ, हार्ट एट्याक आएछ केटा।
अब मर्छ सर ढुक्क हो।
मरिसक्छ।
ए होइन, स्वास्थ्य परीक्षण गर्न लगाएको रहेछ।
कहिले हार्ट एट्याक आउँछ कि भनेर।
पहिले त्यो हो भने ओली पक्राउ परेपछि एमाले सचिवालय बैठक बोलाए अरे। अब
पूर्वपत्र ओलीबाले
विचार हाँस्दै रुँदै रहेछ।
भेट्नु पायो भने अङ्गालो हाल्थ्यो एउटा।
यसो टिचिङ हस्पिटलतिर जाऊँ न त भेट्न। त्यही त त्यहाँ संस्कार पुरै लाइन थियो टिचिङ एरियाभरि।
ओलीको महान्यायाधिवक्ता भने पहिला ओली प्रधानमन्त्री हुँदाको महान्यायाधिवक्ताले चाहिँ विदेशीले गर्यो भनिसकेको छ। राजनीति रे हो, राजनीति भने विदेशी।
विदेशी भन्दा चाहिँ नेपालीले विदेशी
अहिले दुई पहिला पहिला विदेशी मात्र थियो, अहिले नयाँ एआई नै आएको छ, एआई र विदेशी।
पक्राउ परेपछि गृहमन्त्री
एमाले सडकमा उत्रिदियो, अब आन्दोलन गर्छ दुई चार दिन, अलिअलि गाह्रो बनाउँछ, अलिअलि गाह्रो।
अलिअलि।
इक्जाम सर्नु सक्छ।
अरू होइन, इक्जाम सर्न सक्छ भनेर खुसियाली छन् केटाहरू।
ठुलो आन्दोलन भयो भने
सर्न सक्छ, के ग्यारेन्टी छ?
यस्तो सुन न, यो केही नभए नि कति भोट त ल्याएछ नि त?
जाम केटा।
15, 18,
16% छ, समाजवादीको 16% छ।
16% ल्याएको भने उनीहरूले केही नभए आधी उधी मान्छे उतारे भने, मान्छे केही गरी आइदिइहाल्यो भने छन चाहिँ छ क्या त्यो अनुसार।
कति छ? 16%।
तर मान्छे त उत्रिँदैन, अब किन उत्रिने हो?
मान्छे चुनाव सकिसक्यो, अब ऊ आन्दोलन गरेर केही हुने होइन उनीहरूको। तर पार्टीमा लाएर चाहिँ भेटेपछि भेटै हुन्छ, निक्लिन पनि सक्छ।
होइन, पिर त यिनीहरूलाई पर्दो रहेछ त। पहिला त्यो लामिछानेलाई थुन्दा हेर त, कति थुन्या थियो त्यसलाई त, सास थोरै टाइम थुन्या हो त। त्यही माथि आफ्नै मुद्दा बनाएर आफै निर्णय गरेर सबै कुरा आफ्नो प्लान अनुसार पहिला फिल्मको स्क्रिप्ट लेखेर अनि स्क्रिप्ट अनुसार एउटा एक्जिक्युट, दुईटा एक्जिक्युट। अब tit for tat.
Tit for tat.
Tit for tat मात्र होइन, यिनीहरूले त मान्छे मारे हो नि, त्यत्रो बच्चा मारेको छ।
टिट फर ट्याट भन्दा नि उसले त नगरेको गल्तीमा लगाएको थियो, उसले त
हो, यसले त मारेको गल्ती हो त, मान्छे मारेको हो नि यिनीहरूले। अब त्यो पुलिसको प्रमुख पनि आजै पक्राउ पर्छ। त्यही भएर त्यो मेरो म त्यो केपी ओली बस्ने एरियातिर हो कि, मेरोबाट अलि अगाडि हो गुन्डु भन्ने।
आइजिबी। आइजिबी। उता।
त्यहाँ त्यतातिर चाहिँ पुरै तिन चारवटा स्कटिङ थियो कि, पुलिसै पुलिस, स्टपै पछि थियो।
अहिले टिचिङ लिएर पनि त्यस्तै छ सर, सहस्त्रको लाइन छ टिचिङ लिएर पनि। महाराजगञ्जमा।
टिचिङ लिएर अनि उसलाई टिचिङ लानु पऱ्यो नि त।
महाराजगञ्जमा त्यस्तै छ।
सही हो।
बिचराको दिनहरू।
तर कसैले सोचिहालेको थिएनन् कि पहिलो दिनै, पहिलो दिन
केपीलाई पक्राउ।
मलाई त्यो लागेको थियो हिस्सा चाहिँ गइहाल्छ केपी ओली विदेश भन्ने लाग्थ्यो बालीतिर।
होइन, शक्ति चाहिँ छ फेरि केपीमा।
धन्न। धन्न हिस्सा चाहिँ लागेन।
ल, न्युज राम्रो रहेछ, हामीले हेरिहाल्यौँ, अब यता लागौँ।
ल ल।
ल, सबसे फर्स्टमा यता हेर ल, डेटा स्ट्रक्चरमा हामीले लिस्ट भनेका थियौँ। लिस्ट कस्तो हो भने, अब नबोल न तिमीले भाइ, एकछिन छोडिदियो त्यसलाई, अहिले हेरौँला। तिमीले सी प्रोग्रामिङमा एरे भन्थ्यौ नि, जहाँ डेटाहरू कन्टिजियस मेमोरी लोकेसनमा एउटा पछि अर्को गरेर स्टोर हुन्थ्यो, त्यस्तै हो पाइथनको list. But keep in mind, C प्रोग्रामिङको एरे स्ट्याटिक हो भने पाइथनको लिस्ट के हो? डाइनामिक।
डाइनामिक।
बुझ्यो है?
नेक्स्ट, पाइथनको लिस्टले मल्टिपल डेटा टाइप सपोर्ट गर्छ, तर सी प्रोग्रामिङको लिस्ट एरेमा चाहिँ सेम टाइपकै हुनुपर्थ्यो, नभए पाउँथेन। बुझ्यो फरक? त्यति दुईटा फरक हो। अनि लिस्टमा हामीले एड गर्न सक्छौँ, एपेन्ड गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। So they are mutable. Immutable होइन कि लिस्ट के हो? म्युटेबल।
म्युटेबल।
लिस्टलाई चेन्ज गर्न सकिन्छ। अनि अर्को, list can allow duplication. लिस्टमा हामीले डुप्लिकेटेड भ्यालु पनि हाल्न
सक्छौँ।
सक्छौँ।
त्यो सबै हामीले गरेर हेरेका थियौँ। क्लियर? नेक्स्ट अर्को हेर, सेट। सेट भने म्याथमेटिक्सको सेट जस्तै हो त्यहाँ, किनकि हामीले युनियन गऱ्यौँ, इन्टरसेक्सन गऱ्यौँ नि। But keep in mind, set does not allow duplication. सेटमा डुप्लिकेसन हुँदैन। सेटमा तिमीले एपेन्ड गर्न सक्छौ, डिलिट गर्न सक्छौ, मोडिफाई गर्न सक्छौ, डुप्लिकेसन चाहिँ फरक बुझ्यो है?
हुँदैन।
लिस्टमा डुप्लिकेसन हुन्छ, सेटमा हुँदैन। एन्ड टपल। टपलमा चाहिँ एउटा स्पेसल फिचर, एकचोटि टपल बनायो भने त्यसलाई मोडिफाई गर्न मिल्दैन।
मिल्दैन।
So tuple is called immutable. त्यसलाई चेन्ज गर्न नमिल्ने भएको कारणले त्यसलाई हामी के भन्छौँ?
इम्युटेबल।
टपल चाहिँ के छ?
इम्युटेबल।
अनि डिक्सनरी भनेको डेटालाई यसरी राख्छौँ, की भ्यालु पेयरमा, curly bracket then key colon value हो।
Value.
त्यसरी राख्यौँ भने त्यसलाई हामी के भन्थ्यौँ?
डिक्सनरी।
डिक्सनरी। फाइन। यति कुरा गरेका थियौँ। यसमा हेऱ्यो भने लिस्ट र लिस्टको अपरेसन्सहरू गरेर रहेछौँ, एउटा टास्क गरेर रहेछौँ तिमीहरूले, टपल रहेछ, टपलको अपरेसन्सहरू टपलमा मोडिफाई गर्दा एरर आउँछ। नेक्स्ट अर्को टास्क नि गरेर रहेछौँ। सेटमा युनियन इन्टरसेक्सनहरू नि हेरेका थियौँ। ओके। अनि हामीले डिक्सनरी बनाएर डिक्सनरीलाई एक्सेस गर्ने, लुपमा लगाउने पनि काम गरेर तपाईँहरूलाई मैले एउटा डिक्सनरीको टास्क गर्नु भनेर पनि दिएको रहेछु। फाइन। यति कुरा गऱ्यौँ। त्यस पछाडि हामीले अहिलेसम्म के के हेऱ्यौँ? फङ्सन हेऱ्यौँ, फङ्सन हेऱ्यौँ होला, हेरेको छैन? रिकर्सन हेरेको छ मलाई?
हेरे, हेरे, सर, हेरे।
अहिले रिकर्सनमा जाँदैन।
हेरे हेरे।
त्यो चाहिँ फङ्सन हेऱ्यौँ। त्यस पछाडि हामीले सेट, टपल, डिक्सनरीहरू पनि हेऱ्यौँ, डेटा टाइप पनि हेऱ्यौँ। Now let's move to, अब कतापट्टि जाउँ भन्दाखेरि अब हाम्रो तपाईँहरूको क्लास आज मात्र हुन्छ है।
Yes sir.
त्यसले गर्दाखेरि के गरौँ भन्दा यहाँभन्दा अगाडि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङतिर नलागौँ, आज चाहिँ रिकल मात्र गरौँ।
Okay sir.
Fine. अब योभन्दा पछाडि आउने टपिक चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको टपिक हो। त्यो भएपछि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ अहिले स्टार्ट नगरौँ। फाइन। ल, अब एउटा रिकल के गरौँ भन्दाखेरि सबै कुरा अहिलेसम्म के के पढ्यौँ क्विकली रिकल गरौँ है त। एउटा बनाऊ त, रिकल भनेर बनाइदियो अथवा हजुर।
सर।
सर, हराएर।
फेरि यो किन क्लिक गर्छ?
बेला बेला यस्तै हुन्छ सर।
एउटा
अँ, बेला बेला यस्तै
तिमीहरूको क्लासमा किन क्लासमा चाहिँ डिस्कनेक्ट हुँदैन?
हुन्छ सर, बेला बेला यस्तै।
यो बोर्ड सुरु सुरुमा चाहिँ राम्रो थियो। सुरु सुरुमा भनेको यहाँ क्लास स्टार्ट गर्दा अहिले तिमीहरूको थर्ड सेमिस्टरको स्टुडेन्टलाई मैले फर्स्टमा पढाएको थिएँ।
फर्स्ट बोर्ड होला नि त सर।
त्यतिखेर फर्स्ट बोर्ड थियो, राम्रो काम गर्थ्यो कि। अहिले पछि पछि हुँदै जाँदा बिग्रिँदो रहेछ।
Yes sir.
के के हुँदो रहेछ आयो। कन्ट्रोल पी, विन्डो डुप्लिकेट त छ त त्यहाँ देखायो मैले। ल, एउटा के गर भने नयाँ नयाँ फाइल बनाऊ, त्यसमा हामी टपिकै रिकल भनेर बनाऊ। अनि त्यस पछाडि तिमीहरू एक्जाम सकाएर आइसकेपछि चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ स्टार्ट गर्छौँ है त।
Recall.ip।
Recall.ipynb भनेर एउटा फाइल बनाएँ। अब हामीले डे वानदेखि आजसम्म के के पढाएको थियो सबै रिकल हुन्छ। केही टपिक छुट्याएको थियो, बुझेको छैन भने भन है त। अलिक पेसमा चाहिँ जान्छ। हामीले त्यत्रो एक एक दिन लाएर गरेको, अब आज सर रिकल गर्छौँ। ठिक छ। सबभन्दा सुरुमा हामी स्टार्ट गरौँ पाइथनबाट। पाइथन कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज थियो? Object oriented. Python object oriented programming language हो है। अनि यो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। कस्तो? यस्तो गर्दैन, हाई लेभल अब्जेक्ट ओरिएन्टेड एकै ठाउँमा लेखौँ ल। High level object oriented programming language बुझ्यो? यो एकदमै पपुलर छ। आज तिमीले 2026मा आज तिमीले यहीँ सिट हेरेर most popular programming language in 2026 हेऱ्यो भने मोस्ट पपुलरमा चाहिँ के नै छ? पाइथन।
पाइथन।
सबसे धेरै पर्सेन्टेजमा हेऱ्यो भने एउटा पर्सेन्टेजवाला हेरौँ, कुनै छ, कसले दिएछ उयसमा रहेछ। ए हेरौँ है त, यो त 24को रहेछ, हामीलाई 26को हेर्न खोजे हो।
जहिले पनि त्यही हो सर, पाइथनै हो।
सर, अपकमिङ 10 इयर्समा नि केही पाइथन?
पाइथनै हुन्छ।
पाइथनै हुन्छ।
किनकि अब अपकमिङ 10 इयर्समा त मेसिन लर्निङले सबै वर्ल्डै लिड गर्छ।
जहिले पनि पाइथनै हुन्छ सर। जेएस रहेछ सर, जेएस छ सर, के हो सर यो?
यसमा हेरौँ न के राखेको रहेछ यसले, हेरौँ।
जेएस छ होला सर।
कहाँ थियो यो
जे सर माथि भयो सर।
सर, बन्द।
जेएस रहेछ सर।
पाइथन 51%, यसले आफ्नै गर्यो होला, यस्तो होइन नि।
जेएस राखेको छ यसले।
अब एउटा अथेन्टिक हेरौँ, कुनै अगाडि लिङ्कमै अथेन्टिकवाला एउटा लिङ्कलाई लिएर हेरौँ न। यसबाटै हेर्दा छिटो हुन्थ्यो होला। यही छ नि, यही हेरौँ ल। यहाँ हेर त, टप प्रोग्रामिङ ल्याङ्ग्वेजमा नम्बर वानमा के छ? पाइथन। यो यिनीहरूले आफ्नो ऊ अनुसार राख्छन् क्या, राख्न चाहिँ कम्प्याटेबिलिटी अनुसार राख्छन्। यो चाहिँ ल्याङ्ग्वेज भने घरको बोल्ने ल्याङ्ग्वेज चाहिँ घरको हुँदो रहेछ त्यसले।
यसलाई हटाउ त, यो साइडकोलाई, यो साइडकोलाई हटाउ त,
यो हेरौँ न त, यसले जाभा स्क्रिप्ट राखेको रहेछ। ल ठिकै छ, जाभा स्क्रिप्टै राखेको भए पनि त्यहाँ हेर न, जाभा स्क्रिप्ट एचटिएमएल सिएसएसलाई प्रोग्रामिङ ल्याङ्ग्वेजै मानिन्न, बुझ्यो है?
दुइटा आयो कि एउटै।
जाभा स्क्रिप्ट चाहिँ हो प्रोग्रामिङ ल्याङ्ग्वेज, तर एचटिएमएल सिएसएस प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, मार्कअप हो।
20।
त्यसपछि एसक्युएल भनेको डेटाबेस हो, प्रोग्रामिङ ल्याङ्ग्वेजै होइन, कन्सेप्ट रहेछ क्या यो चाहिँ टपिक, बुझ्यो नि?
ए
प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा पनि टप 10 टपिकहरू चाहिँ हो कि, प्रोग्रामिङ ल्याङ्ग्वेज होइन सबै। यसमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज दियो कि हेरौँ। यसले चाहिँ सी भन्यो, यो त जमानामै रहेछ, 1950 65तिरको कुरा गरेर हो।
सी 1900।
पाइथन इन्ट्रोड्युस भनेर यहाँ रहेछ सर पाइथन।
यहाँ छ पाइथन छ, जाभा छ, सी छ।
समहाउ जता खोजे पनि 2026मा लिडिङ प्रोग्रामिङ ल्याङ्ग्वेज सबसे धेरै युज हुने र सबसे पपुलर चाहिँ पाइथनै हो है। त्यसपछि जाभा, सी सार्प, डट नेटहरू, PHP, C++, Laravel, यसरी हुँदै हुँदै अरू अरू पनि छन् छन चाहिँ है।
Swift, Objective C, Kotlin,
Swift
कुरा बुझ्यौ नि है?
यस,
अब यसमा हेऱ्यौ भने हामीले
Kotlin.
Python
most पपुलरको कुरा गरिहाल्यौँ। यो मोस्ट पपुलर छ, किन पपुलर छ भन्दा because of its library. के को कारणले? library.
because of its library.
पाइथनमा चाहिँ बिल्ट इन लाइब्रेरी यति छ कि तिमी मेसिन लर्निङ गर, वेब डेभलपमेन्ट गर, साइबर सेक्युरिटीमा जाऊ, जता जाँदा पनि त्यो चाहिँ के छ, राम्रो छ। त्यही भएर पाइथन पपुलर छ है। अब यो पपुलर छ के के छ भन्ने यस्ता कुराहरू हामी खोजेर भेटाउन सक्छौँ। हामी सिधै यसको कोड रिभिजनतिर लागौँ अब। डन। सबभन्दा सुरुमा मलाई पाइथनमा भेरिएबल भनेको के हो? के हो भेरिएबल भनेको?
चेन्ज
हो, कुनै भेरिएबल भनेको के हो?
Value.
They are special alphabet हुन सक्यो, क्यारेक्टर हुन सक्यो, that store certain value and that value can vary.
Character value.
त्यो भ्यालु भेराइ पनि गर्छ र त्यसले चाहिँ के स्टोर गर्छ? भ्यालु स्टोर गर्छ भने त्यसलाई हामी के भन्छौँ? भेरिएबल भन्छौँ।
भेरिएबल।
बुझ्यो? भेरिएबल डिफाइन गर्न पाइथनमा मलाई एउटा नयाँ भेरिएबल बनाउनु पर्यो रे, नेम भन्ने राख्यो भने मैले name equals to operator and then सिधै के को नाम राखिदिन्छु? सर्टेन नेम राखिदिन्छु। पाइथन विथ ओओपी नेम छ भने यसरी राखिदिन्छु। क्लियर? एक कुरा थियो है, भेरिएबल बनाउन हामी भेरिएबल इक्वल्स टु सेम कुरा हेर है, तिमीहरूको एक्जाम आउँदैछ, सी प्रोग्रामिङको लागि गर्थ्यौ भने कसरी गर्थ्यौ भन्दा इन्ट नेमै राख, नेम होइन ल, त्यो राख्नु, नेम राख्नु पर्यो भने कसरी राख्थ्यौ? Character
Character name
Name.
Name अनि साइज, कति कति साइजको, 120 साइजको, कति साइजको, त्यो नेमको साइज स्पेसिफाई गर्नु पर्यो।
semicolon हालिदिन्छु।
अनि बल्ल भेरिएबलको, अब चाहिँ भयो त क्यारेक्टर नेम अनि भेरिएबलको नाम, बुझ्यो है? फाइन। यसमा त क्यारेक्टर डाइरेक्ट भेरिएबल नेम भइगयो, इक्वल्स टु अब यहाँ चाहिँ के राख्थ्यो? Python with OOP. Clear? यो चाहिँ तपाईँहरूले सी प्रोग्रामिङमा यसरी गर्न सिक्नु भएको छ होला, क्यारेक्टर बनाएर अनि स्ट्रिङमा राखेर, किनकि स्ट्रिङ भनेकै they are the combination of characters terminating by backslash zero.
Yes sir.
लास्टमा केले टर्मिनेट हुन्छ? Backslash Zero.
Backslash.
Sir, त्यो अर्को पटमा हाल्नु नि त्यो।
पुरै झिमिक झिमिक हुने रहेछ।
सुदन गुरुङलाई बोलाउनु।
यति ठिक छ है। हामीले नेम भने भेरिएबल, अब मानौ मलाई ए भन्ने 10.10 दिनु पर्यो भने simple A equals to 10.10।
10.10।
बीमा मलाई होइन 10 मात्र दिनु पर्यो भने सिधै 10। फाइन। अब यिनीहरूलाई डिस्प्ले गराउनु पर्यो भने डाइरेक्टली मल्टिपल डिस्प्ले गराउन नि मिल्थ्यो, like name comma A comma B, अनि यसरी रन गऱ्यो भने सबै कुरा डिस्प्ले हुन्थ्यो। हेर त, बुझ्यो नि कुरा? होइन, मलाई यसलाई डिस्प्ले गर्दा चाहिँ फर्मेटेड वेमा डिस्प्ले गर्नु पर्यो भने we can use string interpolation use गर्न सक्थ्यौँ। यो भने कस्तो स्ट्रिङ बनाउने? एफ स्ट्रिङ। हामीले यहाँ प्रिन्ट लेख्छौँ नि, प्रिन्ट लेखिसके पछाडि एफ राख्ने अनि त्यस पछाडि भित्र गर्न मिल्थ्यो नि। भनेपछि the name is भनेर राखिदिन्थेँ मैले, अनि यो भित्र के राखिदिनु पर्थ्यो? नेम।
नेम।
यसरी पनि डाइनामिक भ्यालु पास गर्न सक्थ्यौँ। त्यस्तै प्रिन्ट मलाई राख्नु पर्यो भने एफ स्ट्रिङभित्र the value is भनेर सेट गरेँ भने the value of A is भनेर अब यहाँ के राखिदिन सक्थ्यो? ए। त्यस्तै प्रिन्ट एफ स्ट्रिङभित्र राखेर the value of B is भनेर स्पेसिफाई गर्न सक्थ्यो। अफ बी is भनेर यहाँ के राखिदिन सक्थ्यो? बी। यो गऱ्यो भने हेर त, स्ट्रिङभित्र तिम्रो भ्यालु जोडिएर आउँथ्यो। त्यही भएर नामै के छ? स्ट्रिङ इन्टरपोलेसन। स्ट्रिङभित्र जोड्ठाउने, त्यही भएर नाम के हो? स्ट्रिङ इन्टरपोलेसन। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो है, एफ स्ट्रिङ युज गर्थ्यौँ हामीले। ठिक छ, रिकल गरिरहेछौँ, यो हामीले डे वानतिर गरेका कुराहरू हुन्। ठिक छ है, स्ट्रिङलाई हामीले यसरी जोडेर डिस्प्ले गराउन सक्छौँ। That is known as string interpolation. आऊ आऊ, धेरै छिटो आउनुभएछ। के भयो?
त्यो केटाहरूलाई मार,
केपी ओलीलाई समातेको हेरेर आउनुभयो?
केटाहरू त मारेर हुँदै आयो हुन्छ सर, तिनैजना सर।
सकिन्न।
टिचिङ हस्पिटलतिर पुगेर त आएन।
अब ल्यापटप निकालिहाल, टाइम वेस्ट नगर।
उसो भए टिचिङतिर।
हामी सुन ल, हामीले डेटा स्ट्रक्चर हेरिसक्यौँ। अब हाम्रो नेक्स्ट टपिक भने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ थियो। भोलिदेखि तिमीहरूको अफ हुन्छ, एक्जाम नसकिन्जेलसम्म। त्यही भएर आज हामी अहिलेसम्म पढेको सबै कुरा रिकल गर्छौँ।
ल।
के भयो तिम्रो?
उडाइदिएका सरले।
उठ्दैन, कन्ट्रोल जेड गर न, आइहाल्छ।
कन्ट्रोल जेड गरेको उडेन।
कन्ट्रोल why,
control set गर्नु,
कन्ट्रोल why गर नि त।
कन्ट्रोल वाइले के हुन्छ?
रिडु, अन्डु भयो अघिको, अहिले रिडु।
कन्ट्रोल।
स्टेप अगाडि, स्टेप पछाडि।
मैले त्यो पुरानो फाइल भरिबाट उडाइसकेँ कि।
अब हेर ल, मैले डिस्प्ले गराएको कुराहरू कुन डेटा टाइपको थियो डिस्प्ले गराउनु पर्यो भने सपोज एन्ड is of कुन डेटा टाइप चाहियो भने हामीले के युज गर्थ्यौँ? कुन डेटा टाइप भनेर कसरी थाहा हुन्थ्यो? टाइप हो, टाइपभित्र भेरिएबल राख्थ्यौँ होइन त।
टाइप।
नेम कस्तो टाइपको, अब रन गऱ्यो भने हेर त यो कस्तो टाइपको रहेछ, स्ट्रिङ क्लासको रहेछ।
स्ट्रिङ।
त्यस्तै अब यसको पनि मैले is of भनेर राखेँ भने यो कुन टाइपको रहेछ हेरौँ है त। टाइप राख्यो भने यो के हुने भयो, ए थियो। त्यस पछाडि अर्कोको लागि पनि हेरौँ, is of type TYPE type, अर्को के छ बी। हेऱ्यो भने हेर त यो फ्लोट टाइपको, यो कस्तो टाइपको रहेछ, इन्टिजर टाइपको। यसरी हामीले कुन टाइपको हो भनेर हेर्ने पनि गर्थ्यौँ। फाइन। यो रिकल तपाईँहरूलाई सी प्रोग्रामिङको लागि नि काम लाग्छ है। सी प्रोग्रामिङमा नि तपाईँले what are data types, explain its types भनेर सोध्छ। इन्टिजर हो, फ्लोट हो, क्यारेक्टर हो, सबै भन्नु पर्यो।
डबल भोइड
कति साइज स्टोर गर्छ भन्दा 4 4 साइज गर्छ, डबल भयो भने डबल हुन्छ, 8 साइज दिन्छ, क्यारेक्टर भयो 1 बाइट साइज हुन्छ।
क्यारेक्टर
फाइन, यसरी भन्न सक्नुहुन्छ। सेम कुरा फेरि सी सार्प भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ क्यारेक्टरले 2 बाइट लिन्छ, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसार फरक हुन्छ। ठिक छ, यहाँसम्म पुग्नुभयो? सँगसँगै जाउँ है यो रिभिजनमा चाहिँ, किनकि अहिलेसम्म पढेका सबै कन्सेप्ट आउँछन् यहाँ। डन। त्यस पछाडि हामी स्ट्रिङ इन्टरपोलेसनको कुरा गरिसकेपछि अपरेटर्सहरूको कुरा गरेका थियौँ। के हो अपरेटर्स भनेको?
सिम्बल
हो, दुईटा अपरेन्डहरू बिचमा अपरेसन गर्ने काम कसले गर्छ? अपरेटरले गर्छ। ए यहाँ हेर न, मैले सिम्पल ए र बी दिएँ, ए र बी दिएँ भने अब हेर है, मैले सिधै के लेखेँ भने ए र बीलाई साइड बाई साइड राखेँ, यसको केही मिनिङ छ त? छैन नि। तर मैले अब ए र बीको बिचमा एउटा प्लस थप्दिएँ भने अब मिनिङ दिन्छ क्या। त्यो value is added by that operator. त्यो अपरेटरले यो प्लस भनेको ए र बी जोडिरहेको रहेछ, दुईटा जोडिन्छ भन्छ नि त, बुझ्यो? त्यही भएर अपरेटरलाई डिफाइन गर्दा के भन्छौँ? Operator is a symbol that is use that specify what type of operation to perform between operand.
The
A र बी के हो? अपरेन्ड।
operand,
अनि अपरेन्डको अर्को नाम के हो? भेरिएबल।
variable,
भेरिएबलहरूमा कस्तो अपरेसन गर्ने भनेर यसले डिफाइन गरिदिन्छ। होइन, मैले यहाँ प्लस लेखेकोलाई डिभाइड गर्ने बित्तिकै यो के हुन्छ? डिभाइड गर्ने भन्छ नि।
divider,
अनि मैले यो यसलाई पर्सेन्टेज लेखेँ भने के गर्ने भन्छ?
Modulus
मोड गर्ने भन्छ।
modulus,
मोडुलसले रिजल्ट के दिन्छ?
Reminder, reminder.
Reminder.
reminder
reminder के रिमाइन्डर। तिमीले 11 मोड 2 गर्यो भने 11 मोड 2 गर्दा 1 रिमाइन्डर आउने भयो। 12 मोड 2 गर्यो भने 0
2 आउँदैन,
zero
reminder छ त? छैन नि, किनकि 12 is exactly divisible by 2। 12 त 2ले ठ्याक्कै डिभाइड गर्छ भनेपछि रिमाइन्डर आउँछ त?
आउँदैन।
फाइन। अब यो अपरेटर हेर्दा हामीले अपरेटर टाइप्सका कुरा गरेका थियौँ। यो टाइप्स हेऱ्यो भने के के टाइप्सका अपरेटर हुन्थे? एउटा थियो अर्थमेटिक।
arithmetic
Arithmetic, logical, relational,
C प्रोग्रामिङमा VIP question हो है यो, very very important.
logic
Arithmetic operator हो। यो arithmetic अपरेटरले के काम गर्थ्यो?
relational addition subtraction
डिफ्रेन्ट types थियो, एउटा addition, subtraction,
subtraction, multiplication,
multiplication division
multiplication अनि division र
modulus,
modulus
modulus.
modulus,
ठिक छ, यति थियो। त्यस्तै अर्को अपरेटरको टाइप के थियो?
Assignment.
logic
relational,
assignment भन्यो।
assignment
assignment के काम गर्थ्यो? एसाइनमेन्टले
Value.
value assign गर्छ।
value assign गर्ने
भ्यालुहरू असाइन गर्ने। भनेपछि तिमीले भ्यालु असाइन गर्दा इक्वल्स टु लेख्यो भने के हुन्छ? त्यो भ्यालु गएर बस्छ। मैले सपोज यहाँ हेरे त ए इक्वल्स टु 20 लेख्यो भने 20 भ्यालु गएर कहाँ बस्ने हो?
एमा
एमा। ए अन्त कुरो 20 भन्ने भ्यालु कहाँ गएर बस्छ? एमा बस्छ।
एमा
एमा
त्यसलाई हामी असाइनमेन्ट भन्थ्यौँ। त्यस्तै होइन, मलाई चाहिँ यस्तो गर्न मन लाग्यो, प्लस 5 ए यस्तो पक्कै त प्लस इक्वल्स टु 5 गर्न मन लाग्यो। यसले चाहिँ के गरिदिन्थ्यो?
सेम
त्यो 5 त्यो पहिला भएको भेरिएबलमा 5 जोड्थ्यो अनि लगेर त्यही भेरिएबलमा राख्थ्यो।
जोडेर
त्यस्तै माइनस इक्वल्स टु हुने भयो, मल्टिप्लाई इक्वल्स टु हुने भयो, सबै हुन्छ है। अर्को के छ? डिभाइड इक्वल्स टु र मोडुलस इक्वल्स टु, यो सबै खालको हुन्छ। यसलाई हामी के भन्थ्यौँ? असाइनमेन्ट अपरेटर। एउटा अर्थमेटिक, अर्को Assignment.
Relational.
Assignment, relational,
त्यस्तै अर्को के छ?
relational
Or condition.
यो रिलेसनलले के गर्छ?
यसले हेर्छ,
कन्डिसनहरू हेर्छ।
compare,
relational अपरेटरको आउटपुट जहिले पनि के हुन्छ?
check गर्छ, बुलियन
कि त ट्रु कि त falls.
false,
false
भनेपछि रिलेसनल अपरेटर ग्रेटर हो कि लेस हो कि greater than equals to हो कि less than or equals to हो कि not equals to हो कि, यस्तै कुराहरू हेर्छ रिलेसनल अपरेटरले।
less हो कि equal to greater, less than equal to,
अब दुईटा रिलेसनलाई एक ठाउँमा कम्बाइन गर्नु पर्यो भने कुन अपरेटर आउँछ?
comparison,
दुईटा रिलेसनलाई एक ठाउँमा कम्बाइन गर्ने, ए greater than be छ, सी ग्रेटर देन डी छ, दुइटै हेर्नु पर्यो भने बिचमा एन्ड अर not लाउने होइन।
combinational compound
Logical.
logical,
logical
logical operator, logical अपरेटरले चाहिँ दुइटै कम्बाइन गराउँछ हो। भनेपछि लजिकलभित्र हामीसँग के के थियो? एउटा एन्ड, अर्को or, अर्को not.
or not,
If all the input are true then output is true, कसले भन्छ? एन्डले।
एन्डले,
एन्डले
If any of input is true then output is true, कसले भन्छ?
अरले, not,
अरले। नटले if true false then false छ भने true भन्छ।
true,
यसलाई हामी लजिकल अपरेटर भन्थ्यौँ, ठिक छ। त्यस्तै अर्को अपरेटर के थियो?
Bitwise.
bitwise operator,
Bitwise नै हुन्छ, तर यसमा बिटवाइज हुँदैन, त्यो तिम्रो सीमा हुन्थ्यो। अरू भन,
अब अर्को त्यो टर्सरी conditional
अरू conditional,
conditional अपरेटरमा नि यसले त if else use गर्छ, यसमा कन्डिसनल भनेर राखेर राम्रो हुन्न। सीमा हुन्थ्यो कोलन what अनि कोलन दिने, बुझ्यो? त्यो कन्डिसनल अपरेटर इन सीको अर्को नाम के हो?
टर्सरी
Ternary operator पनि भन्छ।
ternary operator,
त्यो जम्मा एक लाइनको कोड हो, 5 मार्क्समा सोध्छ एक्जाममा,
सोच
प्रायः सोध्छ त्यहाँबाट। आउनुहोस् आउनुहोस्, छिटो आउनुभएछ।
1 0
पानी परिरहेको थियो कि
हामी आउँदा चाहिँ पानी परेको थिएन र?
थिएन।
पानी परिरहेको थियो कि उतापट्टि
बिहान त झन् परिरहेको थियो नि म आउँदाखेरि त।
गाडीमा।
झन् अब गाडीमा आउँदा त गाडी नि रोकिएन, पानी परेर गाडी रोकियो।
हाम्रोमा गाडी चल्दैन के धेरै।
ए, पानी परेपछि गाडी चल्दैन?
होइन, गाउँ अलि गाउँ टाइपको हो क्या, त्यही भएर गाडी उता
कुन ठाउँमा? अलि विपदमा पर्छ सिन्धुपाल्चोकतिर।
त्यसो भए छुट्टै हो।
अलि माथि हो कि त्यो भन्दा।
भयो है कुरो लजिकल अपरेटर। त्यस्तै अरू अपरेटर के के होला? लजिकल, असाइनमेन्ट, रिलेसनल, अर्थमेटिक। त्यो यसमा इन्क्रिमेन्ट डिक्रिमेन्ट भन्ने हुँदैन है पाइथनमा, हामीले कुरा गरेको थियौँ। सी प्रोग्रामिङमा चाहिँ हुन्छ। ल, यति नै थियो अपरेटर।
ओके।
ए होइन त, अपरेटरमा अब अपरेसन, अब हेर अपरेटर पछाडि मैले अर्को टपिक रिकल गराएँ, that was function. के हो फङ्सन भनेको चाहिँ के थियो?
Block of code.
यो Block of code.
Block of code Specific task.
Reusable
Block of code.
Block of code.
Block of code. एकचोटि डिक्लेयर गर्ने, धेरैचोटि युज गर्ने, त्यो के हो? फङ्सन।
फङ्सन।
फाइन। अब फङ्सन पाइथनमा तिमीलाई डिफाइन गर्नु पर्यो भने अब म त फङ्सन अपरेटर सब युज गर्छु र डेफ किवर्ड युज गर्ने, फङ्सनको नाम मलाई एउटा सम गर्नु पर्यो अरे, सम फङ्सन।
डेफ।
अनि फङ्सन धेरै टाइपका हुन्छन्, function with argument, function without argument, function with return type, function without return type, धेरै किसिमका हुन्छन्, ठिक छ। अब मैले यहाँ होइन मलाई दुईटा जोड्नु पर्यो, int a comma int b भनेर यसरी राखेँ भने मैले कोलन दिन्छु अनि यहाँ मलाई दुईटा रिटर्न गरिदिन्छु, केलाई? ए प्लस बीलाई। अघि माथि हामीले ए र बीको भ्यालु दिएको थियौँ 10 र कति होइन त, भनेपछि यसले रिजल्ट के दिँदो रहेछ डिस्प्ले धेरै। फङ्सन बनाएपछि फङ्सनलाई एक्जिक्युट गर्नको लागि फङ्सनलाई के गर्नुपर्छ? कल गर्नुपर्छ।
कल गर्नुपर्छ।
क्लियर? फङ्सन कल बिना फङ्सनको के पनि रोल छैन क्या। अब यो फङ्सन कल गरेर के गरिदिन्छु मैले? सम गरिदिन्छु अनि ए र बी त मसँग माथि थियो नि, दुईटा पास गरिदिन्छु। कुरो बुझ्यो नि? अब यसलाई मैले रन गरेँ भने यसले के दिन्छ? पक्क ल, यसलाई मैले कमेन्टमा लेख्नुपर्छ किनकि यो कोडमा त एरर आउँछ नि त। ल अब रन गरेँ, पक्क यसले के भने invalid section, reusable block of code. यसलाई नि केमा राखौँ? कमेन्टमा। इन्टिजर टाइपको ए र बी। ए मैले त्यो सी प्रोग्रामिङको जस्तो इन्ट भनेको थिएँ, यसमा इन्ट भन्नुपर्छ त?
पर्दैन।
पर्दैन नि। ल हेर त, ए र बी जोड्दा कति आउँदो रहेछ? 20.1। किनकि ए को भ्यालु कति दिएको थियौँ हेर त, 10.10 र अर्को बीको भ्यालु 10, अनि दुईटा जोड्दा त .1 त हो। जो हामीले यहाँ फङ्सन युज गरेर एडिसन अपरेसन पर्फर्म गर्यौँ। क्लियर? अब होइन हामीले हेरै यो ए र बीको भ्यालु चाहिँ मलाई युजरसँगबाट लिनुपर्ने थियो अरे भने के फङ्सन युज गर्छौँ? ए इक्वल्स टु इनपुट अथवा नयाँ एउटा भेरिएबल भनौँ न, num1 भन्ने बनाऊँ, अर्को के बनाऊँ? num2 भन्ने बनाऊँ। किप इन माइन्ड मैले त्यो num1 लेख्दा मैले भेरिएबलको नाम चाहिँ मलाई 1 चाहिँ अगाडि लेख्न मन लाग्यो भने पाइने कि नपाइने? पाइँदैन, किनकि यसले के भायोलेट गर्छ? नेमिङ the identifier. आइडेन्टिफायरको रुल थियो नि, भेरिएबल बनाउँदा अगाडि 1 लेख्न नम्बरबाट स्टार्ट गर्न पाइँदैन, त्यो भायोलेट गर्छ। ठिक छ नि? नेक्स्ट अर्को, त्यही भएर मैले 1लाई चाहिँ कता लेखिदिन्छु? पछाडि। यो फर्स्ट नम्बर रहेछ, इनपुट के भन्ने युजरसँगबाट लिने होइन त, enter the number. By default युजरसँगबाट इनपुटबाट लिएको नम्बर कस्तो टाइपको हुन्छ पाइथनमा?
यो स्ट्रिङ।
स्ट्रिङ। बुझ्यो नि? त्यो स्ट्रिङलाई चाहिँ होइन मैले इन्टिजर हो भने इन्टिजर भनेर यसलाई तिमीले डिफाइन गरेर कन्भर्ट गर्नुपर्छ। That process is converting one data type into another data type known as type conversion अथवा टाइप कास्टिङ।
Conversion. Conversion. कास्टिङ।
ठिक छ है, त्यसलाई हामी टाइप कन्भर्जन अथवा टाइप कास्टिङ भन्छौँ।
कास्टिङ भन्छ।
तिमीलाई इन्टिजर चाहियो भने यहाँ अगाडि इन्ट लेख्थ्यौ अनि यहाँ भित्र राख्थ्यौ नि, होइन? तिमीलाई बी चाहिँ फ्लोटमा चाहियो भने के गर्थ्यौ? फ्लोट, अनि युजरसँग लिनलाई इनपुट इन्टर the number भन्थ्यौ। यसरी डिफाइन गर्न पाइन्थ्यो। फाइन। अब दुईटा नम्बर हामीले के पास गरेको? num1 र num2 होइन? यहाँ ए र बी राखे नि केही फरक पर्दैन, अनि तर यहाँ कल गर्ने ठाउँमा चाहिँ के हुनु पर्यो? num1 र num2। बुझ्यो भट्ट भाइ? यहाँ हेर त, यहाँ माथि num1 र num2 छ, फङ्सनमा ए र बी पास गरेँ, तर काम चाहिँ num1 र num2 pass गरेपछि ए र बीले नै काम गर्छ के, बुझ्यो नि? हामीले यो फङ्सन पढ्दा हेरेको थियौँ। अब दुईवटा, अब यसलाई रन गऱ्यो भने अब इनपुट हाल भन्छ होला। हेर त, मैले सुरुको नम्बर 10 हालेँ, दोस्रो नम्बर 20.5 हालेँ, रिजल्ट कति आउनु पर्यो? 25.5। अब रन गर त कति दियो त्यसले? ए 30.5 आउनु पर्यो, 30.5 दियो।
कुरो बुझ्यो नि? अब यो कल गर्दा होइन, the sum is पनि मलाई चाहिन्थ्यो भने के गर्ने? त्यही स्ट्रिङ इन्टरपोलेसन गर्ने। के गर्ने? यहाँ प्रिन्टमा राखिदिने, अगाडिपट्टि एफ स्ट्रिङ अनि the sum is भन्ने त हो नि। अनि स्ट्रिङ इन्टरपोलेसन गर्दा यहाँ ब्राकेट कस्तो हुन्छ? Curly bracket. यही हो नि त कुरो। अब रन गर। पक्का के सिन्ट्याक्स बिग्रियो, के छुट्यो?
एफपी पछाडि।
ए, यहाँ कोटेसन छुटेछ होइन, डबल कोट। ल, रन गरौँ। अब हेर ल, 10 दिएँ, ल 35.7 दिएँ, कति आउनु पऱ्यो? 45.7। तिमीलाई the number is भनेर स्ट्रिङलाई जोड्नु थियो नि त, त्यही भएर स्ट्रिङ इन्टरपोलेट गरेर क्या एफ स्ट्रिङ लगाएर।
तर सर, हामीले फङ्सनमा चाहिँ ए प्लस बी गरेको छ नि त।
अँ, यसले जहिले पनि तिमीले कल गर्ने ठाउँ र फङ्सन यो भनेको यसको स्कोप लोकल हो, बुझ्यो? लोकल स्कोप हो नि त। भनेपछि यहाँ के बुझाउँछ भने तिमीले यहाँ दिँदा num1 र num2 pass गर्यौ नि, जहिले पनि किप इन माइन्ड, मैले यो कुरा त गरेको थिएँ होला, तिमीले बिर्स्यौ खै त। यहाँ हेर, यहाँ के हुन्छ भने जहिले पनि फङ्सन कल भएपछि एक्जिक्युट हुने हो क्या। कल गरे कहाँ हो? यहाँ होइन त। जब तिमीले सम num1लाई मानौ 10 दियो, यसलाई कति दिएको थियो हामीले?
37.5।
20, 37 ल, 37 पोइन्ट होइन, 35.7 रहेछ। ल हेर, यो दुईवटा भ्यालु दियो नि, यसले सिधै हेर्छ क्या यो नामको फङ्सन कहाँ छ प्रोग्राममा, माथि तल खोज्न जान्छ। खोज्न जाँदा सिधै यसले यो सम भन्ने फङ्सन जब भेट्छ नि, अनि यो भ्यालु ल्याएर एलाई दिन्छ, यो भ्यालु ल्याएर बीलाई दिन्छ, अनि रिटर्न गर्दा ए र बी जोडेर रिटर्न गर्छ, जुन कुरा हाम्रो यहाँ आउँछ क्या, आउटपुट यहाँ पीमा आउने हो नि त। यो फङ्सन कल गर्दा यो रिटर्न भएको होइन त, ठिक छ नि कुरो? त्यही भएर सेम नेम हुनुपर्छ, not necessary. लेख्यो भने बिग्रिन्न। तिमीले भने जस्तो यहाँ नम्बर
रन भएको भाइ भयो यार।
खै
त्यो त रिप्रेजेन्टेसन त हो नि,
रन भएको भाइ भयो क्या।
क्लोज गरेर ओपन गर नि त।
तर यहाँ है, तिमीले यहाँ ए डिफाइन गरेनौ अनि यहाँ बी पनि डिफाइन गरेनौ, तर रिटर्न ए प्लस बी गऱ्यो भने अब इरर आउँछ क्या। खै त यहाँ मैले के गरेँ भने 20, ल 25 दिएँ। अब फङ्सन कल अब एरर आउँछ क्या, sum takes zero argument but two were given. समले के पनि आर्गुमेन्ट ल्याएको छैन, तैँले यहाँ दुईवटा पास गरिरहेछस् भन्छ। त्यही भएर यहाँ दुईवटा माथि आर्गुमेन्ट छ है भनेर के बुझाउनु पर्यो? ए र बी। त्यो जेसुकै नाम राख, फरक परेन। क्लियर भयो? हामी यसलाई भ्यालु दिँदै थियौँ। ल ठिकै छ, कति भ्यालु? 10 र 20.7। यो थियो, हामीले फङ्सनको रिकल गऱ्यौँ है, बुझ्यौ? ल अब तिमीहरूलाई वार्मअपको लागि let's do one thing. के काम गर भन्दाखेरि युजरसँगबाट इनपुट ल्याऊ, take input from user, then calculate sum, divide, multiply, अरू के हुन्छ, सब्ट्र्याक्ट, मोडुलस युजिङ सी प्रोग्रामिङमा के केस हुन्थ्यो? Switch case. यहाँ चाहिँ त्यसको नाम के हो? Match case. पाइथनमा के हुन्छ त्यसको नाम? Match case. Match case use गरेर के गर? सम गर, डिभाइड गर, मल्टिप्लाई गर, सब्ट्र्याक्ट गर, मोडुलर अपरेसन पर्फर्म गर। ल गरौँ त, यसलाई ट्राई गर। This is very very important questions for C programming in 10 marks. 10 मार्क्समा C प्रोग्रामिङमा तिमीलाई स्विच केस लगाएर अर्थमेटिक अपरेसन्सहरू गर भन्ने टाइपको क्वेसन सोध्न मिल्छ।
आइसक्यो छ सर इक्जाममा अस्ति।
न अस्ति आइसकेको थियो।
10 मार्क्स आएन होला।
8 मार्क्समा थियो होला। त्यो क्वेसन बनाउने नै म हो, 8 प्लस 2मा थियो।
तर मेरो मिलेको थियो सरले।
ए होइन, तिमीहरूको त प्रेम सरले बनाउनु भयो, अर्को उसको चाहिँ मैले
क्वेसन सेमै थियो सर।
सेम थियो भने चाहिँ मैले नि बनाएँ।
क्वेसन सेम थियो।
सेम थियो। अघिल्लो दिन उनीहरूको इक्जाम भयो, हामीले वास्ता गरेनौँ, भोलिपल्ट हाम्रो
कहाँ मैले त सबैबाट पेपर मागेर।
उस्तै थियो, सेम।
सेम थियो यिनीहरूको।
तिनवटा चारवटा क्वेसन फरक थियो।
अलिअलि।
लङ क्वेसन चाहिँ।
अब अर्को पालि हामीले थाहा पायौँ।
अर्को पालि त्यस्तो हुँदैन।
अर्को पालि छैन सर, अब डाइरेक्ट गयो अब।
होइन, सेमिस्टर चाहिँ।
अर्को सेमिस्टरमा।
मैले ग्रुपमा पनि पठाएको थिएँ त पेपर त।
अर्को सेमिस्टरमा तिम्रो
डिजिटल लजिक होला नि सर, हाम्रो आउँछ होला त।
अँ, तिमीहरूकोमा डिजिटल चान्स हुनसक्छ।
सर, अर्को सेमिस्टर तपाईँले हामीलाई पढाउनु पर्छ।
DSC।
DSC पढाउन सक्छु।
डिएससी हो सर, इम्पोर्टेन्ट।
अब यस्तो छ हेर, तिमीहरू सेकेन्ड सेमिस्टरमा पुग्छौ, अहिलेको थर्ड फोर्थ सेमिस्टरमा पुग्छ, दुइटै सब्जेक्ट छ क्या, डिबिएमएस नि मैले पढाउँछु, डिएससी पनि पढाउँछु।
सर, उनीहरूलाई DSC
अनि अहिलेको सिक्स सेभेन्थमा पुग्छ, त्यहाँ एआई छ, एआई नै मैले पढाउँछु। अब तिनवटा मध्येमा मैले दुइटा लिन्छु, कुनै लिन्छु।
सर उनीहरूलाई एकचोटि पढाइसक्नुपर्छ सर, हामीलाई चान्स दिनु न सर।
उनीहरूलाई त मैले दुईवटा ब्याच पढाएको, सी प्रोग्रामिङ पढाएको थिएँ, त्यहाँबाट डिएसए।
फर्स्ट ब्याच भएर।
डिएसए लिने चान्स छ धेरै। त्यतिखेरको कन्टेक्स्टले डिफाइन गर्छ। अब मसँग जम्मा 4 घन्टा, जम्मा तिनवटा चारवटा पिरियड लिन भ्याउँछु मैले एक दिनमा बिहान। अनि त्यो लिँदाखेरि मेरो दुईवटा टेक्सास कलेजमा हुन्छ, अर्को दुईवटा आरटिएम कलेजमा हुन्छ, कि तिनवटा एउटा हुन्छ, त्यसरी हुन्छ। अब त्यो कुन अनुसार मिल्छ। बिसिएको त फर्स्ट भयो, सेकेन्ड अझ बाँकी नै छ। तिमीहरूको एक्जाम कहिले सकिन्छ?
11 गते।
11। वैशाखबाट नयाँ सेसन सुरु हुने चान्स रहेछ होइन?
हुँदैन, जेठबाट हुन्छ।
जेठबाटै हुन्छ।
वैशाखको त हामीहरू बिदा हुन्छ नि।
ब्राइटनेस।
प्र्याक्टिकल एक्जाम भइहाल्छ, त्यसपछि सेकेन्ड सेमिस्टर लागिहाल्छ। एक हप्ता बिदा होला धेरै भयो।
पछि फेरि कोर्स हुन्छ।
त्यो चाहिँ धेरै हो। एक हप्ता बिदा पायो भने त्योभन्दा धेरै बिदा हो। सेमिस्टर ब्रेक भने त्यत्रो धेरै त मिल्दै मिल्दैन कि, किनकि एक वर्षमा दुईवटा सेमिस्टर सक्नु पऱ्यो नि त। एक्जाम ब्रेक पाउँछ नि त, त्यो भएर हो कि। तिमीहरूको अहिले युनिभर्सिटीले एक्जाम छिटो निकालिदियो भएन, तिमीहरूभन्दा सिनियरले एक महिना डेढ महिना ब्रेक पाएको थियो क्या एक्जामलाई पढ्नलाई, ढिलो गर्दै।
उनीहरूले भन्दै थियो प्री बोर्ड पनि भएको थियो अरे, हाम्रो त्यो पनि भएन।
उनीहरूको त प्री बोर्ड भई धेरै नै भएको थियो।
उनीहरूको प्र्याक्टिकल बिदामै भयो होला त्यसो भए।
अब पछि प्र्याक्टिकल त अझ तिम्रो धेरै अझै पछि भएको थियो कति।
सर, तपाईँ भन्नु खोजेको प्र्याक्टिकल एक्जाम पनि सँगै अनि त्यो बिदा पनि सँगै हो कि?
थ्योरी एक्जाम दिइसक्ने अनि त्यो सकाइसकेपछि प्र्याक्टिकल एक्जाम हुन्छ।
21 दिनभित्रमा।
प्र्याक्टिकल ल्याबै छिरेको छैन, के हुन्छ र प्र्याक्टिकल एक्जाम?
ल्याब सिधै होइन?
ल्याब छिरेकै छैन सर, फिजिक्सको ल्याब कहिले गएको छैन, आइटिएफको अब के हुन्छ थाहा छैन।
अब सरहरूलाई गराउनु भन्नु पऱ्यो नि त।
कहिले भनिदिन्छ
सरहरूले कोर्स चाहिँ त फिजिक्स सरले
कोर्स सकिसकेपछि फेरि भन्ने।
कोर्स
फिजिक्सको कहिले पढाइराख्नु भएको छ?
हाम्रो
त्यो दीपक चौलालाई सर, दीपक सर, दीपक।
के भन्ने?
ए,
ग्राभिटी मिडिया।
चिन्नुहुन्छ?
कहाँ नचिन्नु त?
सरले।
सरलाई मैले राम्रोसँग चिन्छु।
सरलाई Yes sir.
त्यहाँभन्दा अरू त केही भन्न मिलेन।
हामीले पनि चिन्यो।
राम्रोसँग चिनजान रहेछ यस।
मैले त राम्रोसँग।
फिजिक्स भने अब फेरि सिएसआइटीको यताको फिजिक्स अलिक गाह्रै छ। त्यो फिजिक्स र अर्को एउटा सब्जेक्ट छ नि, के नाम, क्यालकुलस भन्ने, त्यो राम्रोसँग पढ्नु है। तपाईँहरूको दाइ दिदीले धेरै गडबडी गर्नुभएको थियो।
भन्दै थियो दाइ दिदीहरूले, दाइ दिदीहरूले सुनाउँदै हुनुहुन्थ्यो सर।
त्यो उता हेरिराख्नु भएको छ नि, सिलेबस अनुसार छ कि छैन पढाएको कुराहरू।
क्यालकुलसको त छ सर।
ए, पहिला योभन्दा अगाडि क्यालकुलसमा सिएसआइटी टियुको कोर्स पढाइदिनु भएछ सरले, स्टुडेन्टले क्वेसन पढेर गएछन्, जाँचमा क्वेसन अर्कै छ। त्यस्तो चाहिँ नहोस्।
अनि सरले त सिलेबसै देखाएरै पढाउनु पर्छ।
ल ठिक छ, this thing apart, यो गर्नुहोस्। युजरबाट इनपुट लिनु पर्यो। सुरुमा त के गर्छौ तिमीले, ए र बी ल नम वान नम टू त्यो अहिलेको जस्तै बनाइदेऊ। ल नम वान इन्टिजर टाइपको लियो भने के भन्नु पर्यो? Enter
Enter the number.
Input, enter the value of number 1 and then enter the second number भन्नु पर्यो हैन। नम टूको भ्यालु पनि देऊ भन्नु पर्यो हैन त?
अनि त्यसपछि अप्सन।
नम वान र नम टू दुईटा भ्यालु दिइसकेपछि अप्सन्स चुज गराउने होला। फेरि के भन्नु पर्यो? प्रिन्ट सेलेक्ट your choice भन्नु पर्यो। अनि उसले अब चोइस धेरैमा राख्न सक्छ। ब्याकस्ल्यास एन भने के हो?
एक स्टेप लाइन जोड्ने।
स्केप सिक्वेन्स। ब्याकस्ल्यास एन भने के हो?
Escape sequence.
Escape sequence. यसको नाम के हो? Escape sequence. अनि के गर्छ? नयाँ लाइनमा लान्छ। यसलाई किन स्केप सिक्वेन्स भनेको? किनकि यसले नर्मल प्रोग्रामको फ्लोलाई बिगारेर नयाँ लाइनमा लगिदिन्छ। बुझ्यो नि? एक्जाममा आउँदा तिमीलाई what is escape sequence भनेर सोध्यो भने नडराउनु, यही हो स्केप सिक्वेन्स है।
नर्मल
तिमीलाई प्री प्रोसेसर डिरेक्टिभ्स भन्यो भने के भन्छौ?
Header file.
Header.
Header file भन्नु पर्यो। सेलेक्ट your choice भनौँ, ब्याकस्ल्यास वान वान राखिदिउँ एड गर्न, ब्याकस्ल्यास एन टू राखिदिउँ के गर्न? सब्ट्र्याक्ट गर्न, 3 राखिदिउँ, ब्याकस्ल्यास एन 3 राखिदिउँ, के गर्न? डिभाइड गर्न। र अर्को ब्याकस्ल्यास एन 4 राखिदिउँ, के गरौँ? 4 राखिदिउँ, डिभाइड भएपछि के?
राम्रै हुँदो रहेछ कोर्स।
मल्टिप्लाई, मल्टिप्लाई गर्न।
के गर्नु रहेछ?
फेरि ब्याकस्ल्यास एन, अरू बाँकी के बस्यो भन त? एड भइगयो, सब्ट्र्याक्ट, डिभाइड, मल्टिप्लाई, अब मोडुलस।
मोडुलस।
र अनि अर्को 6 पनि राखिदिउँ, के गर्न? एक्जिट गर्न। होइन त, बाहिर निस्किनु पऱ्यो नि, लुपमा लाउने होला। अनि लुप लाउँदा त बाहिर निस्केन भने लुप कहाँ जान्छ?
इन्फिनिटी।
इन्फाइनाइटमा जान्छ। त्यो कुरा गर्न हुन्छ त?
नो।
त्यही भएर अर्को के गरौँ? एक्जिट पनि गरौँ। मैले रिभिजन गराउँदा ठ्याक्कै यस्तै कुरा किन गराइरहेको छु, तिमीहरूको जाँचमा यस्ता कुरा सी प्रोग्रामिङमा धेरै चाहिन्छ है।
नम्बर हान्नु न अब।
यस।
अनि यो प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने मात्र हो, कन्सेप्ट सबैमा सिमिलर हुन्छ, बुझ्यो नि? उसले स्विच केस युज गर्ने, यसले म्याच केस युज गर्ने त हो नि, काम एउटै होइन त? उसले if else use गर्थ्यो यहाँ,
हान्नु।
उसले एल्सिफ युज गर्थ्यो, यसले इलिफ युज गर्छ, काम त एउटै होइन त एल्सिफ र एलिफको, बुझ्यो?
एलिफ।
उसले फङ्सन लेख्दा टाइप अनि फङ्सनको नाम लिन्थ्यो, यसले डेफ किवर्ड युज गरेर गर्छ, काम त फङ्सनै हो नि त, काम एउटै हुन्छ है। ल यति काम गरेपछि यसलाई पनि के गरौँ? ब्याकस्ल्यास एन एक्जिट गराउँ। त्यहाँबाट युजरले सेलेक्ट your choice भन्यो। अब त्यसो भए एउटा भेरिएबल बनाउनु पर्यो, के नामको? CHOICE choice भन्ने। अनि के गरौँ? अझ यस्तो गरिदिउँ न सजिलो, उयो माथि यो जे जे लेखाएको थियो नि यसलाई नै चोइसमा हालिदिउँ,
ए।
मिल्यो नि त? यस्तो गर न, चोइस इक्वल्स टु अनि इनपुट गरिदिउँ न, अनि युजरले इनपुट नभए योभन्दा बेटर चाहिँ तलै दिँदा राम्रो। यस्तो गरौँ, चोइस भन्ने भेरिएबल बनाऊँ अनि इन्टिजर टाइपको के भनौँ? Input please select any one, एकचोटिमा एउटा सेलेक्ट गर भनिदिउँ। अब त्यो युजरले माथि जे सेलेक्ट गर्छ त्यो आएर कहाँ बस्छ? चोइसमा। यहाँ हेर न, मैले यो गरेँ भने युजरले त यहाँ भ्यालु हाल्छ नि, युजरले 3 हाल्यो भने चोइसमा कति बस्छ? 3। चोइसमा 3 भयो भने के गर्ने भनेको छ? डिभाइड। भनेपछि अब कल त डिभाइडलाई गर्नु पर्यो, फाइन। अब यसको लागि के गर्नु पर्यो? म्याच केस लगाउनु पर्यो। MATCH MA,
S.
यसमा म्याच केस छैन कि क्या हो? पक्कै त म्याच
चोइस।
छ
चोइस।
MATCH।
MATCH।
कलरै अर्कै बनाएन नि त्यसले।
हाम्रो
हाम्रोमा त छ सर।
हाम्रो भइरहेछ, हाम्रोमा देखाइरहेछ।
त्यो मार्कडाउनमा आयो कि पक्कै त ESCC code त कोडै होला, यो कोडमै छ, त्यो अर्कै कलर आउनु पर्थ्यो कि।
हाम्रोमा आइरहेको छ सर।
हाम्रोमा कलर चेन्ज हुन्छ, हाम्रोमा चाहिँ।
ल ठिकै छ। म्याच अनि म्याच पछाडि के राख्नु पर्यो? चोइस।
चोइस।
ए भयो, चोइसमा राखेर रहेछ। त्यसपछि चोइस राखिसकेपछि के हुन्छ यसमा? कोलन। त्यो सी प्रोग्रामिङमा स्विच केस हुन्थ्यो ब्राकेटमा, अनि के हुन्थ्यो? Curly bracket. Curly ब्राकेटको काम यसले यहाँ केले गर्छ? कोलनले। भनेपछि म्याच चोइस गर्नु पर्यो नि त। अनि कि म्याच केसमा के, यसमा के हुन्छ? केसेसहरू हुन्छ।
यसमा
यदि केसमा युजरले हालेको 1 भयो भने, हेर त 1 आयो भने के गर्ने हो? एड गर्ने होइन त।
एड गर्ने हो।
भनेपछि के गरौँ? यदि प्रिन्ट गरिदिउँ, print
Sum equals to
the sum of, ठिक छ, यस्तो भनिदिउँ न, the sum is भनेर सिधै देखाइदिउँ। एउटा फङ्सन बनाऊँ एडिडी एड भन्ने, अनि त्यसमा के पास गरिदिउँ? ए र बी पास। के थियो हाम्रो? नम 1 नम 2 हो, नम 1 र नम 2 पास गरौँ। भनेपछि हामी एउटा फङ्सन बनाउँदैछौँ, अहिलेसम्म बनाएको त छैन,
छैन।
छैन।
त्यो कल गऱ्यौँ है। क्लियर? यो गइसकेपछि योबाट बाहिर निस्किन के गर्नु पर्यो? ब्रेक।
ब्रेक।
त्यसपछि फेरि अर्को केसमा जानु पर्यो, केस 2। केस 2 आयो भने के गर्ने? Print 2मा के थियो हेर न माथि, सब्ट्र्याक्ट।
suppress. सब्ट्र्याक्ट।
भनेपछि के भयो? The subtraction is भनौँ न, the difference is colon, अनि यतापट्टि कमा दिएर के गरौँ? सब्ट्र्याक्ट। भनेपछि एउटा फङ्सनको नाम एसयुबी बनाइदिउँ, के के लिन्छ? नम 1 र नम 2। यहाँ कसैलाई केही कन्फ्युजन छ यतिमा? भन्नुहोस् त, केही कन्फ्युजन छ? छ भने भनिहाल्नुहोस्। यो जान्नु पर्यो है। सी प्रोग्रामिङमा लेख्थ्यो भने त्यो डाइरेक्ट लेख्दैन थियो, पर्सेन्टेज डी भन्थ्यो होला, अनि कमा, अनि उता फङ्सनको कल त सेम त्यसरी गर्ने हो। ठिक छ। ल यसरी नै सबैको लागि गर। अनि लुप लाउनु पर्छ, लुप पनि लाउँ।
सर, हाम्रो
फङ्सन त बनाएको छैनौँ सर हाम्रो।
बनाउन अब यहाँ पहिला डिफाइन गऱ्यो, अब एउटा एड भन्ने माथि फङ्सन बनाऊ अनि त्यसलाई रिटर्न गर न। मैले त्यहाँ हिन्ट दिइरहेको छु तिमीहरूलाई, आफू गर न।
फङ्सन बनाउनु पर्छ। फङ्सन नबनाइकन कल अब रन गऱ्यो भने त यस्तो नामको फङ्सन छैन भने अब इरर दिइहाल्छ नि।
होइन, हामीले चाहिँ त्यो अर्को स्विच केसबाटै ल्याएर बनाएको थियौँ कि डाइरेक्ट नै ए प्लस बी
त्यो गर्न नि मिल्छ।
सिधै दिएछु सर।
त्यो गर्न नि मिलिहाल्यो।
तर फङ्सनै
फङ्सन युज नगरिकन गर्न नि पाइयो। फङ्सन युज गऱ्यो भने मोडुलर भयो क्या, झन् राम्रो भयो कोड चाहिँ।
मल्टिपल टाइम युज गर्न मिल्छ।
फङ्सन बिना चाहिँ राम्रो हो सर।
फङ्सन भएको चाहिँ राम्रो, फङ्सन बिना चाहिँ होइन। फङ्सन युज गर्यो भने प्रोग्राम मोडुलर हुन्छ कि।
टुक्राउनु टुक्रा टुक्रामा।
फङ्सन लास्टमा बनाए नि हुन्छ होइन सर?
अँ, जाउँ न।
मजाले तल बनायो भने नि त्यो खोज्दै खोज्दै तल जान्छ। किन हाँसिरहेछ? ए, कोड बनाउँ न त्यसलाई।
के हो यो कहाँ छ?
हिजो रातिभरि प्रहरीहरू कोही सुतेकै थिएन। प्रहरी हेडक्वार्टरमा रातभरि परामर्श, झिसमिसेमै ओली र लेखक पक्राउ भनेको बिहानै हुनै नपाइकन क्या, उज्यालो राति चाहिँ गरेन, उज्यालो हुने बित्तिकै गरिहाल्यो क्या, सुतेको समयमा गरेन।
के अरे गृहमन्त्रीको साइनै चाहिएको पेपरै दिए, त्यसपछि गर्छौँ भनेर गरेका अरे प्रहरीहरूले कि प्रकरण नमानेर त्यो पक्रिन अरेस्ट गर्न नमानेर चाहिँ जबसम्म तिमीहरूले साइन गरेर पेपर
अनि गृहमन्त्री त उहाँ जेन्जी बनाएको छ, उसले समाइहाल्छ। कम ड्यान्सर छ त हौ।
अब हेरौँ।
डेन्जर होइन, ड्यान्सर हो त।
ड्यान्सर।
आसपाको एक्लो छोरो सुधार्न।
के गर्ने हो कि डिफर गर्नु पर्दैन यसमा अर्को एकछिन।
राख्न पनि उसमै राखिदियो अब यिनीहरूलाई लगेर नखुमा।
रवि लामिछाने बसमा।
कोठा नम्बरै छेउछाउमा राख्दै हुन्छ दुइटैलाई, ट्याक्क यता उता। तर उता लगे नि हुन्थ्यो, त्यो एउटा के अरे लामिछानेलाई तराईतिर लगाएको थियो।
तनाउ।
तनाउ होइन, तराईमा के नवलपरासीतिर कतातिर झ्याल स्याल बन्द गरेर के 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 गरे भनेर आएको थियो नि।
ए, त्यो बुकवाला त्यो फोटो निस्क्यो बेला एकचोटि यस्तो सुत्यो होला निस्क्यो।
केपी त हस्पिटल
त्यही त मैले भनेको।
हस्पिटलमा मेडिकल ट्रिटमेन्ट यस्तो क्या, ऊ अब झ्याप्पै समात्यो अनि बुढो छ, झ्याप्पै हार्ट एट्याक आयो भने त सक्यो त, फेरि यहाँ खत्तम हुन्छ नि।
मारे।
हिजो भने सरकार अहिले ढल्न सक्छ, बुझेन? त्यही भएर उसको मेडिकल टेस्ट त गर्नु पऱ्यो नि त।
स्वास्थ्यमा केही खराबी छैन भनेपछि अनि त्यसपछि जेलमा।
फेरि डकुमेन्ट्री बनाउन पाएन नि त हस्पिटलमा।
मैले टिभीमा आयो भनेर लागि।
त्यही भएर होला कि त्यहाँ ल्याङल्याङ गर्छ भात अगाडि।
अब छोडिदियो अहिले त्यसलाई छोडिदियो। अहिले एकछिन हाम्रो यो सकाएपछि फेरि कुरा गरौँ न त्यसको बारेमा। अहिले यो गर त।
कहाँ लुक्नु?
तपाईँले गरिसक्नु होला नि त्यहाँ तपाईँले वाट्सएप गर्नु होला तपाईँले।
त्यस्तो केस थ्री त्यसरी नै राख्दै जानु पऱ्यो है।
वाट्सएपमा गर्नु होला तपाईँले।
भएन कि के भयो?
डेफर्ड केस भनेर कसरी जनाउँछ? केस अनि पछाडि के दिनु पर्यो? अन्डर स्कोर जस्तो। डेफर्ड केसको लागि चाहिँ केस अन्डर स्कोर दिने है।
होइन, पहिलाको माथि लेखेँ न, कपी गर्ने त
ठिक छ, यसरी।
भयो त, पहिलाको नाम।
ब्रेक चाहिँदैन। सिको भनेको मैले यो ब्रेकमा हटाइदियो त, ब्रेक चाहिँदैन। तर मेरोमा त फेरि इस्यु देखाएन, नराखे नि हुन्छ। यो ब्रेक हटाइदिएर ब्रेक नभए नि हुन्छ।
ब्रेकमा त्यही त यार।
डाइरेक्ट केसेसहरू हुन्छ, यसमा ब्रेक नराख्दा केही फरक परेन।
सीमा चाहिँ ब्रेक राख्नै पर्छ।
सीमा चाहिँ चाहिन्छ नभए।
ब्रेक भने निस्किँदैन।
भइसक्यो।
केसहरू
ए।
खै भट्टराई भाइ, मोबाइल नहेर न, गर।
सडकमा उत्रिरहेछ।
अब उत्रिहाल्छन्, सडकमा उत्रिन्छन्, के के गर्छन् संसदमा नि। अब ती 25 जना गएका छन्, एकछिन याउ गर्छन् संसदमा।
बाटो छेक्छ। आज दिनभरि पानी पर्ने।
मान्छे पनि मार्ने अनि त्यस पछाडि त्यस्तो गर्न कहाँ पाइन्छ?
गर त यार।
नेटमा हेर न, नेटमा हेर न।
मेरो नेट चलिरहेको छैन कि, त्यहीँ कपी पेस्ट गरेर हालेर तिम्रो नेट चलिरहेको थियो अघि।
मेरो नेट चल्दैन।
मन भयो।
बिचरा अरूलाई म त्यत्तिकै खाँदै नखाएको केलाई खाइस् तैँले जबरजस्ती खाइस् भनेर।
खै त त्यो त।
पर्सेन्टेज चाहिँ भएको छैन त्यो सरकारमा नभए।
सेन्टर लुज परेछ क्या सर, इक्जाम सेन्टर हल्का लुज परेछ त्यसको।
एकै लाइन हाल्दा
होइन, त्यो चिट चोर्न त्यहाँ पाइन्छ भनेर त आफै गएको त्यहाँ, बुझेन? त्यो रुकुममा भए मान्छेलाई चिट गर्न पाइन्छ, जे भने पत्याउँछन् भनेर गएको।
बिचरा।
कहाँबाट त्यो नेटबाट हाने?
नभए त्यो रुकुम बाहेक नेपालको जुन ठाउँ गएको भए नि हार्थ्यो कि।
सब कसले हातले।
अनि अभियसली त्यो अरू रुकुम बाहेकको अरू ठाउँ गएको भए त्योसँग अर्को कम्पिटेटर जान्थ्यो कि, बरु रवि लामिछाने त्यहाँबाट उठ्थ्यो, अरू त्यस्तो बनाउँथ्यो कि तिनीहरूले। अब त रुकुममा गएर त रवि उठ्यो भने उही हार्थ्यो, पर्सेन्टेज जितिहाल्थ्यो क्या।
प्लान मान्छे धेरै पहिला भनिदियो भन्छ।
10,000मै जितेछ।
कम रहेछ मान्छे।
भयो, त्यसरी नै फङ्सन बनाऊ अनि तल चोइस राख, युजरले चोइस हालेपछि कम्प्युट गर। अहिले त्यो फाउन्डेसन लग नगर न, भर गएर गर्नु।
एकछिन है, एकैछिन। अरू केही गरे होइन, यो मात्र भयो।
होइन कि अर्को अनुसार गरेछ कि?
होइन, के होइन, यही हो।
तिमीहरूले चाहिँ दुईजनाले बिचमा कस्तो ल्यापटप ल्याएको सारिरहेको छ त ड्याङ्क ड्याङ्क केटाहरू।
मैले सारेको थिएँ।
होइन, हेरेको सर।
आफू गर नि, त्यो सारेर त कामै भएन।
ल, त्यो त तल त्यो तल त्यो।
वानको दिएको हो।
मिल्यो।
यो मिल्थ्यो क्या यहाँनिर।
भयो सिआरको।
ए के मिस्टेक भयो फेरि है?
नेट नि चलिरहेको छैन क्या आज।
मैले त्यो खोजी गर्न नगर भन्छु, फेरि खोजी गरेर।
मैले के 6 हान्दा पो नो अप्सन भन्दा अब मैले के अरे चोइसमा 8 हाने भने
उसको डिफल्टमा जान्छ।
अब मैले यो के 6मा
यो अगाडि के आयो यो इरर?
6 राख्ने होइन, अन्डरस्कोर राख्ने।
तिम्रो कुन कनेक्ट भएको छ?
होइन सर, यो यिनीहरूको नम्बर
आदिम नेसनल पासवर्ड के हो?
त्यस पछाडि सेलेक्ट the choice मैले 8 हालेँ होइन त, 8 हाल्दा
मैले फोनमा त हानेको थिएँ कि आदिम स्टुडेन्ट छु यस्तो के छ?
डिफल्ट केस हामीले सीमा डिफल्ट लेख्थ्यौँ, यसमा अन्डरस्कोर। यहाँ हेर न, ADD is not defined. Add चाहिँ बनायो अरे तर डिफाइन गरेको छैन। यो एडिडी भन्ने डिफाइनै गरेको छैन नि त, बनाउनु।
के भयो के भयो?
ए डिफाइन गरेको छ। एडिडी अनि रिटर्न num1 plus
तल हेर एकछिन हेर भएन।
यही यस्तो अनि अगाडि के गर
बाल छैन हामीलाई। मैले जेट हानिसकेँ।
सबैलाई माथि राखेपछि चाहिँ यो छ भन्छ क्या।
3
चोइस भन्यो।
पुरो इरर आइरह।
सब्ट्र्याक्सन आयो रिजल्ट। दुईजनाको भयो, खोइ यता भयो है। अरू अरू छोडिदियो अहिले त्यो मोबाइलमा हेर न, क्युआरई चाहिँदैन, उता गर। रन गरेर मल्टिपल हाल न, भयो है। Num1 is not defined माथि हेर, num1 बना होइन भनेको num1 बना हेर दिइराखेर num1 भयो। सुन ल, अहिले यसलाई भन भने अब तिम्रो अघि एउटा मात्र एन्सरको लागि चेक भयो नि, अब युजरलाई चाहिँ गरिराख्नु पऱ्यो, लुप लाउनु पऱ्यो। अब त्यसमा लुप लगाउनु त्यो अप्सन चाहिँ यहाँ हेर न, युजरले एकचोटि 1 हाल्छ, सम गर्यो, फेरि युजरलाई त्यो लुप आउनु पऱ्यो, 2 हाल्छ, सब्ट्र्याक्ट होस्। अनि जब युजरले एक्जिट थिच्छ अनि मात्र एक्जिट होस् क्या। जब युजरले एक्जिटवाला अप्सन क्लिक गर्छ अनि एक्जिट हुनेवाला हो। लुप लगाएको
कहाँ हाल्ने?
लुप हाल्नु पऱ्यो।
ए अघि नै ब्रेक हाले भएर रहेछ क्या।
यहाँ तिमीले चोइस मागेको इन्टर the choice यहाँ छ नि, यो इन्टर the choice त युजरलाई देखाइराख्नु पऱ्यो नि त।
किन मिलेन भनेर।
भनेपछि यहाँ के गर्नु पऱ्यो, यहाँभन्दा माथि
मिल्यो निर्मल।
वाइल ट्रु हुँदा होइन त, वाइल ट्रु हुँदा लुप लगाउने। अनि यो जति कन्डिसन राख्यो नि तिमीले कहाँ छ स्विच केस यति हो, धेरै चाहिँ लुप राख्ने।
मेरो भयो।
खोइ देखाऊ, म्याम भिडियो छ।
भएन, एउटा केसमा के चाहिँ
माथि खै त यति हो।
केस 5 गर्दा यो थियो नि, 6 गर्दा एक्जिट गरेर रिटर्न गरिदिने, ब्रेक गरिदिने।
यो यतिकै हानेर ल्याएँ मैले।
बुझ्यौ कुरो? रिटर्न गरे नि भयो, ब्रेक गरे नि भयो।
उठेर।
माथि होला, माथि होला।
ए भट्टराई भाइले गर्नै छोड्यो है।
गरिसक्यो।
भइसक्यो।
अँ।
अब लुप लगाउन त्यसलाई।
यसलाई के लुप लगाउने अब?
अँ, लुप लगाएर यो इन्टरियर चोइस चाहिँ युजरलाई देखाइराख्ने, जब उसले एक्जिटवाला हाल्छ नि अनि एक्जिट गराउने। लुप नि लगायो, त्यसलाई लुपमा हालेर हेर है।
एकचोटि दुई तिनवटै काम गर्नु मिल्ने भयो।
देखाऊ। नेट चल्दैन नि त मेरो समस्या त्यसो त।
मेरो त मैले के को नेट कुन नेट चलेको थियो ओह्रालो अगाडिको नेट चलेन।
के हो पासपोर्ट रायनको? पासपोर्ट के हो?
रायनको आज मेसको थाहा छैन।
रायनको
रायनको केही छैन।
सिधै हो।
के को महेश? ए केपीको उहाँ छ, टिचिङमा छ कि जाने दिपेश भेट्छ।
लुपलाई व्हाइट राख्ने माथि।
केपीको त बाबा बाबु मान्छे छ त। ए
यो बुझ्यो नि, लुपमा लाउनु पर्यो, लुपबाट।
हामीले च्याट नचल्नु पर्ने थियो क्या, आफै गर्नुपर्ने थियो।
मैले त गरेँ, ब्रेक लगाएर रहेछ कि मैले ब्रेक लगाएर बिग्रिएर रहेछ कि मेरो।
च्याट गर्ने होइन केटा, अरूलाई देखाउने गर्दा आफू चाहिँ ओरिजिनलमै जाने।
हिजो के गर्यो? हिजो पढ्यौ?
हिजो मान्छे बितेको थियो मेरो, उहाँ गएको थिएँ हस्पिटल। रातभर मान्छे बितेको थियो कि बजी बित्नु भयो। असम जाने कुरो हुँदैछ एक्जाम आइरहेको, के जानु भनेर नगएको। असम जाने कुरो हुँदै थियो।
अछाम।
एक्जाम आएको, के जाने भनेर नगएको।
अन गऱ्यो होइन, चल्छ एकछिन, यहाँबाट यहाँ
फ्याक्ट्री युज गरेपछि के भयो?
यहाँ हेर्न भने भएन। यहाँ हेर्न भने भएन भने।